र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक युवा नेता पुण्य गौतम हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतको अग्रसरमा कुदिरहेको छ, के छ ठ्याक्कै भन्नुहोस्, बहुमत ल्याउँछ ल्याउँदैन, तपाईँलाई के लाग्छ?
होइन, बहुमत त आइसक्यो, दुई तिहाई ल्याउँछ कि ल्याउँदैन भनेर प्रश्न गर्नुपर्ने हुन्छ।
ठ्याक्कै दुई तिहाई ल्याउँछ?
दुई तिहाई सायद आउँदैन। अहिले यो पछिल्लो भोटिङ प्याटर्न हेर्दा र समानुपातिक काउन्ट गर्दा पनि दुई तिहाई पुग्दैन, दुई तिहाईको नजिक पुग्छ। अब दुई तिहाईको नजिक पुगेपछि त्यसलाई असामान्य बहुमत भन्नु पर्यो। बहुमत चाहिँ प्रष्ट रूपमा ल्याउने भयो र उनीहरूको म्यान्डेट अनुसार रासोपाले पहिल्यै घोषणा गरेको छ, खास गरी बाचापत्र सार्वजनिक गरेर 100 दिनका कज लिस्ट कामहरूको एउटा सूची बनाएको छ उसले, र त्यस्तै गरी बालेन शाहलाई भावी प्रधानमन्त्री भनेर उसले डिक्लेयर गरेको छ।
के त अब रासोपाले यो जुन एउटा बाहर आएको छ, जुन एउटा यतिखेर जनलहर उर्लिएको छ, दुई तिहाई पुर्याउँदैन?
कानुनी रूपमा वैधानिक हिसाबले काउन्ट गर्दा अहिले दुई तिहाई अलिक पुग्दैन भन्ने देखियो, पहिलो कुरो। अब दुई तिहाई पुग्नु या नपुग्नुले के फरक पार्छ र? उसको सिङ्गल मेजोरिटीको सरकार बनिहाल्छ, उसको आफ्नो सरकार बनिहाल्छ।
तर संविधान संशोधनको लागि त संविधान बाधक बनेको थियो नि त। हिजोका दिनमा विभिन्न काम कार्य कारवाही गर्दै गर्दा त संविधानलाई चाहिँ संशोधन गर्नको लागि जसरी भए पनि दुई तिहाई हुनुपर्छ भन्ने जनमानसमा जुन आवाज उठेको थियो, त्यही अनुसार एउटा जनताले पनि विश्वास गरेर रासोपालाई जुन दिएको त्यो एउटा छ नि, यो जुन परिणाम देखिँदैछ।
उसलाई संविधान संशोधनै गर्नु छैन। होइन, त्यो त यस्तो हो, रासोपा आफैलाई दुई तिहाईको कुरो गर्यो भने बल्ल बहुमत आउला कि भन्ने थियो। उसलाई प्रष्ट बहुमत आउने कुरामा पनि त्यति धेरै आत्मविश्वास थिएन। पहिला हामी यो कुराको हिडन फ्याक्टमा जानु पर्यो। उसले दुई तिहाईको कुरो गर्दा उही कहिलेको बार्गेनिङ गर्दा 20 रुपियाँको काउली र 15 रुपियाँ त सम्म देला भन्दै 10 रुपियाँको दरले घटाउँदै जान्छन् नि मान्छेले, होइन? 10बाट 11 पुऱ्याउँछन् अनि अन्तिममा 15सम्म पुग्छन् नि, त्यो मार्जिन राखेको हो कि त्यो गरेको मात्रै हो। मैले भन्न खोजेको कुरो रासोपालाई संविधान संशोधन गर्नु छैन। रासोपाले संविधान संशोधन
के जनताको आँखामा छारो हालेको जुन उसले करार पत्रमा जुन सार्वजनिक गरेको छ नि, जुन आफ्नो एजेन्डा संविधानलाई संशोधन गर्ने भनेर जसरी
त्यो त पब्लिसिटी स्टन्ट हो, त्यो एक प्रकारको फन्डा हो।
तपाईँ पत्याउनुहुन्न, विश्वास लाग्दैन?
होइन, रासोपा भनेको कुनै क्रान्तिकारी परिवर्तनशील पार्टी होइन। रासोपालाई हेर्ने मेरो नजरिया हिजो जे थियो मेरो आँखा आज पनि त्यही छ र भोलि उसले राम्रो काम गरिदियोस्, हाम्रो यो आलोचना गर्ने अवस्थाबाट हामीलाई मुक्त गरिदियोस्, हामी पनि चाहन्छौँ। ल ठिक छ, मैले अहिले पनि भनिरहेको छु लुसिफरवादी चिन्तनले ओतप्रोत छ रासोपा। सिंहदरबार जलाउने, बिआइसिसी जलाउने, संसद भवन जलाउने कुरामा कुनै न कुनै रूपमा इन्भल्भ भएको देखिन्छ। गौरीबहादुर कार्कीको प्रतिवेदनले के भन्छ त्यसमा म अहिले एकछिनपछि आउँला, त्यो पूर्वाग्रही प्रतिवेदनको विषयमा पाना पाना म पल्टाउला। तर रासोपाको सभापति सर्वैसर्वा रवि लामिछानेले गृह सचिवको नक्कली पत्रको आधारमा उनी थुनामुक्त भएको कुरो त हामीलाई थाहा छ, कारागार तोडेर आएको कुरो, गैर कानुनी कुरो गरेको थाहा छ। यदि रवि लामिछाने शक्तिशाली भएछन् भने पनि उनी कुनै समय अमेरिकी नागरिक थिए र अहिले पनि उनले अमेरिकी नागरिकता त्याग गरेर नेपाली नागरिकता लिएका होलान् र अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण के छ भनेर हामी प्रश्न राखिरहेको छौँ।
तर यतिखेर जुन जनताले विश्वास गरेर जुन रासोपालाई जुन एउटा दुई तिहाईको लहरमा जुन पुर्याएका छन् नि, यसलाई त पत्याउनुहुन्छ होला नि, मान्नुहुन्छ होला नि?
जनता भने पनि कुनै मङ्गल ग्रहबाट टप्किएको अलौकिक जीव होइन।
तर यो माहौल कसरी बन्यो? रासोपाको क्रेज कसरी बन्यो?
सुन्नु न, जसरी व्यक्तिगत रूपमा हामीले इमोसनल,
जसरी दुई तिहाई आउने अवस्था कसरी बन्यो?
मेरो कुरो सुन्नु न, दुई तिहाई आइसकेको छैन, यो रिउमर नफैलाउ।
आउनुको कारण के होला, तपाईँलाई के लाग्छ? नजिक पुगेको छ, अग्रसर हिँडिसक्यो रासोपा।
अब तपाईँले भन्नुभयो रासोपाले दुई तिहाई ल्याएर के गर्ला, म भन्छु रासोपालाई दुई तिहाई ल्याए पनि नल्याए पनि केही पनि फरक पर्दैन। मुखियाको भैँसी ब्याए भतुवाला, मुखियाको भैँसी ब्यायो भन्दैमा भतुवालाई बेगौती छेलो खेलो हुन्छ भन्ने पनि छैन।
तर यो वातावरण कसरी बन्यो ठ्याक्कै भन्नुहोस्।
तपाईँलाई म भन्छु रासोपाको उद्देश्य भने यही सिस्टममा ढलीबली गर्ने हो। उनीहरू कुनै दुधले धोएका होइनन्। उनीहरूको उत्पत्ति हुँदा उनीहरूको उत्पत्तिको प्रमाणपत्र नयाँ छ, उनीहरू नयाँ बोतलका पुराना रक्सी हुन् र पुरानै उनीहरूको स्टिकर मात्रै नयाँ हो। त्यसकारण तपाईँलाई म प्रष्टसँग के भन्छु भने रवि लामिछाने बालेन शाहको राजनीतिकरण अझै हुन बाँकी छ।
तर जनतामा निराशा वितृष्णा त रहेछ नि, देख्नुभयो, विस्फोट भयो।
हेर्नुहोस्, जनताले सुन्नु न, जनताले म्यादी प्रहरीलाई डिएसपी एसपीको फुली लगायो भन्दैमा इन्सपेक्टरले सलाम गर्नुपर्छ भन्ने छैन, याद गर्नुहोस्। अनि लोकसेवा भेट्दै नभेट्दै नभिडिकन हुकुम प्रमाङ्गी गरेर कोही मान्छे सचिव भयो भन्दैमा लोकसेवा भिडेकाहरू त्योसँग शिर निहुराएर हिँड्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ जनताले के गरिदिन्छन् भने चमत्कार गरिदिन्छन्। अब यहाँनिर जनताले मात्रै गरे कि साम दाम दण्ड भेद नीति पेलपाल जेलजाल ठलठाल गरेर यो सब परिणाम एकोहोर्याइयो। बालेन शाहलाई सत्तामा पुर्याउन यो सब सेटिङको खेल त थिएन। कैयौँ ठाउँमा मतदान अधिकृतको सिग्नेचर
कस्तो सेटिङ भनेको कस्तो सेटिङ हो? जनताले पठाएर
होइन, म भन्दैछु जनता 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 जनार्दन सधैँ यसको हवाला दिनु हुँदैन।
जनता जनार्दन भन्ने कुरा बिर्सिनु भयो तपाईँले?
केपी शर्मा ओलीज्यूको दोष के थियो? यही थियो कि उहाँले कालापानी लिपुलेख लिम्पियाधुरालाई नेपालको महान नक्सामा जोड्नुभयो, त्यसैको सजाय भोग्नुभयो। व्यक्तिगत कमजोरी त हुन्छ।
हेर्नुहोस् त, यतिखेर देशको दोस्रो ठुलो पार्टीको अध्यक्ष, चारचोटि प्रधानमन्त्री भइसक्नु भएको केपी शर्मा ओली लज्जास्पद हार हुँदाखेरि के हुन्छ होला अब?
सेकेन्ड वर्ल्ड वारको वार हिरो भिक्ट्री गर्ने Winston Churchill, blood sweat and टियरको मान्यता प्रतिपादन गर्ने विन्स्टन चर्चिलले पनि चुनाव हारे। सन्त नेता कृष्णप्रसाद भट्टराईज्यूले पनि चुनाव हार्नुभयो। चुनाव धेरै हस्तीहरूले हार्छन्। चुनाव हारेर राजनीति जितेका धेरै मान्छे छन् र चुनाव जितेर राजनीति हारेका पनि त्यत्तिकै छन्। त्यसकारण चुनाव जित्नु नि अन्तिम सत्य होइन। ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट घाट पत्थर
के त फेरि झापामा जसरी लज्जास्पद ओलीको हार भयो, फेरि पनि उठेर चाहिँ जित्नुहुन्छ त तपाईँलाई के लाग्छ?
होइन। अब एउटा कुरो राजनीतिमा होला, सुन्नु न,
त्यो माहौल बनाउन सक्नुहुन्छ अब? के यो इतिहास फेरि केपीको पक्षमा त्यो दोहोरिने त्यो वातावरण बन्ला? विश्वास लाग्छ तपाईँलाई?
पार्टीभित्र आन्तरिक लोकतन्त्र जति फल्नु पर्थ्यो, फुल्नु पर्थ्यो, फस्टाउनु पर्थ्यो त्यति भएन होला। म यो मान्छु कि वास्तवमा भन्ने हो भने पार्टीभित्र गोकुल बास्कोटाले टिकट पाउनु पर्थ्यो, योगेश भट्टराईले पाउनु पर्थ्यो, विद्या भण्डारीको पार्टी सदस्यता रिन्यू हुन्थ्यो हुनु पर्थ्यो आदि इत्यादि, सुरेन्द्र पाण्डेज्यूले टिकट पाउनु पर्थ्यो। यी असन्तुष्टिका तुसहरूले पनि एमाले भित्र भड्किएका, एमाले भित्र रिसाएका सबैले लगेर रासपालाई मत खनाइदिए। गगन सर रिसाएकाहरूले गएर अमरेशलाई भोट हाले, काङ्ग्रेसले पनि रासपालाई देशव्यापी भोट हाल्यो। अब गगनले पनि के गर्ने, हतार हतारमा देउवालाई रुवाएर घाइते भएका देउवालाई आफ्नो पितातुल्य देउवा होला, उनले धेरै काम गर्न सकेनन्, चकाचौध गर्न सकेनन्, उनी औसत नेता थिए होलान्, तर गगन बाबु 2 महिना कोरिदिनुहोस्, नियमित महाधिवेशनमा गइदिनुहोस्, तपाईँ नै सभापति बन्नुहोस्, प्रधानमन्त्री पनि तपाईँ नै खाइदिनुहोस् भन्दा पनि
होइन, त्यसरी अफर गरेका थिए, झुकेका थिए।
हो त, त्यो गर्दा पनि गगनले नमानेर
अनि तपाईँले सपना देखेर भन्नुभयो क्या?
होइन, तपाईँ यस्तो मजाक भन्दा मजाक मसँग नगर्नुहोस् कि। अब होइन, म भन्दैछु तपाईँले जे इन्फर्मेसन दिएँ केटाकेटीको कुरा हो।
देउबाजीले भन्नुभएको थियो।
एउटा परिपक्व मान्छे तपाईँसँग डिबेटमा बस्दैछ, या केटाकेटी आएर गोली खेलाएर मट्याङ्ग्राको सत्यानाश गर्ने प्रपञ्च छ कि क्या हो? त्यस्तो हुँदैन मबाट। म भनेको त्यो ऐरे गैरे मान्छे होइन है,
होइन, यहाँ त देउबाको नेतृत्वलाई विद्रोह गरेर सभापति भएको होइनन् महाधिवेशनबाट।
विद्रोह होइन त्यो वास्तवमा भन्ने भने घात थियो, प्रतिघात थियो। त्यसको परिणाम देउवाको आँसु लागेर उनले चुनाव हारे।
ए देउबाको आँसु लागेर गगन थापाले हारे होइन?
वास्तवमा भन्ने हो भने वास्तवमा अमरेश कुमार सिंह जस्तो होइन, हिजो 70 सालमा उता कैलालीमा जलाउनको लागि मान्छे उचाल्ने त्यो खालको व्यक्ति होइन। मैले तपाईँलाई फेरि भने गगन त्यस्तो होइन। सिंहदरबार BICC र संसद भवन जलाऊ भनेर आदेश दिने मान्छे होइन अमरेश जस्तो।
होइन, गगन थापा पुण्य सर, तपाईँले गगन थापामा के देख्नुभयो त्यस्तो गगन थापाको माया लाग्यो तपाईँलाई?
तर अमरेशको तुलनामा गगनले जित्नु पर्थ्यो। माया लागेको होइन, कम्पेरिटिभली भन्दैछु त, तपाईँ राजनीतिलाई अलि ठिक ढङ्गले बुझ्नु पर्यो क्या। कम्पेरिटिभली तुलनात्मक रूपमा अमरेश भन्दा चाहिँ गगन राम्रो हो भन्न खोज्या। गगनको आवाज पार्लियामेन्टमा चाहिन्थ्यो, तर कर्मको फल भोगे, किन दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तो भयो। तपाईँलाई म के भन्छु भने पपुलिजम त्यो लुतो हो, जति कणायो त्यति आनन्दित हुइन्छ। तपाईँलाई after the neocons America at the cross रोडमा फ्रान्सिस फुकुयामाले भने जस्तै पपुलिजमको लुतोले शरीरलाई शान्त गर्दैन, खुजुली हुन्छ। तर वास्तविक अर्थमा नेकपा एमाले नेपाली काङ्ग्रेस जस्ता शक्तिहरूमा कमी कमजोरीको बावजुद पनि केही परिपक्वता छ।
अब जसरी
अब यो बालेन शाह रवि लामिछाने भने गीत गाउने, कलाकारिता गर्ने, रेडियो टिभीमा ट्याउ ट्याउ गर्ने, हामी यस्तै त हुने ब्रो चेतनाका मान्छे हुन्। जे भए पनि उनीहरूको राजनीतिकरण हुन सकेको छैन। मैले भन्दैछु कुनै जुवाडेले जुवाको खालमा 1 अरब जितेछ भने पनि ऊ अरबपति हुँदैन, किनभने जसरी त्यो धन फोकटमा आएको छ त्यसै गरी नष्ट हुन्छ।
पुण्य सर, जुन केपी सर, पुण्य सर जुन जसरी हजुर हजुर
र आइजी चाहिँ हवलदार बनाइदिए, हवलदारलाई आइजी बनाउँदै भए त्यो तपाईँको आइजी हुँदैन।
हजुर, जुन
यो बालेन शाह अहिले भविष्यमा उनी सिंहदरबार गएछन् भने प्रधानमन्त्री बन्दा पनि उनी देशको सरकार रूपी एउटा ब्याङ्कको CEO जस्ता हुन्, उनी राजनीतिक कर्मी होइनन्। किनभने
होइन पुण्य सर, जुन जसरी केपी शर्मा ओलीको जुन लज्जास्पद हार भएको छ नि, अब नेकपा एमालेबाट लखटिने अवस्था आएको छ अरे के, राजीनामा दिनु पर्यो नत्र भने लखट्नुपर्छ भन्ने पनि बहस चल्न सुरु गर्यो अरे। के हो कुरो?
एमाले भित्र के हुन्छ कसो हुन्छ त्यो तपाईँले ठेक्का लिने चिन्ता गर्ने विषय होइन।
के राजीनामा दिनुहुन्छ कि नै अध्यक्ष पदबाट?
त्यो अहिले तपाईँलाई किन त्यसको लागि भाउ त चल्नु पर्यो?
हार्नुभयो उहाँले त,
पार्टीभित्र के हुन्छ कसो हुन्छ बहस हुन्छ, महाधिवेशनले चुनेको अध्यक्ष हो, त्यसकारण यो विषयमा बहस हुन्छ र सङ्कट र दुःखको बेला पार्टीले खेद्दैन, साथ दिन्छ जस्तो मलाई लाग्छ।
होइन लखट्ने भन्ने बहस चलिसक्यो भन्ने छ, सामाजिक सञ्जालमा टिका टिप्पणी हुन थालिसके।
मेरो कुरा सुन्नुहोस् न। अब सामाजिक सञ्जालमा अर्को हल्लाको खेती पनि त चल्यो। ऊ तपाईँको रबि लामिछाने डिपी अर्याललाई सोधियो, अबको तपाईँहरूको संसदीय दलको नेता बालेन हो, अब प्रधानमन्त्री बालेन हो भन्दा रबि लामिछानेको जिब्रो लरबराएको छ, डिपीले अस्पष्ट जवाफ दिएका छन्, खोइ मलाई त्यो थाहा छैन भनेका छन्। अब यहाँ खेल त्यही हुन्छ कि हुन त
यसको मतलब ओलीजीले, केपी ओलीले राजीनामा दिनुहुन्न होइन अध्यक्ष पदबाट,
राणा शासन होइन, त्यो उहाँको स्वविवेकको कुरा हो, उहाँको स्वविवेकको कुरा हो।
एमालेबाट लखटिँदैन होइन? होइन, ओलीजीले यहाँ कुरा के आयो भन्दाखेरि ओलीजीले आफ्नो सहकार्य गर्दै गरेको पार्टीलाई पनि अपदस्थ गर्नुभयो, हुँदा हुँदा आफू एमाले पनि सिद्ध्याउनु पर्यो, आफू पनि सिद्धिनु भयो भन्ने कुरा छ। के हो कुरो?
तपाईँ त्यसमा धेरै टाउको नदुखाउनुहोस्। केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुराको चुच्चे नक्सा जारी गर्दा उहाँले दण्ड पाउनुभयो, एउटा कुरो। दोस्रो, विकासको ब्रेक थ्रु गर्दा बिआरआई कार्यान्वयनतिर जाँदाखेरि त्यो भएर अलिकति आन्तरिक लोकतन्त्रमा कमी आउनाले उहाँलाई अहिले यो धक्का लाग्यो, एउटा कुरो।
त्यसको दण्ड हो अहिले पाएको।
दोस्रो, यति धेरै मत अन्तर हुनै सक्दैन भनेर झापावासीहरूले भनिरहेछन्। म त त्यहाँ गएर आएको। मत अन्तर यदि जनता रिसाएकै थिए भने पनि 2-5 हजारको दरमा हुन्थ्यो होला। यत्रो फराकिलो मत अन्तर कसरी भयो? जबकि तपाईँलाई एउटा तथ्य म दिन्छु, 3 बजेसम्म 30% भएको मतदान 81-60% कसरी देखियो 2 घन्टाभित्र? 30% 2 घन्टामै नाटकीय तरिकाले कसरी मतदान थपियो?
तपाईँले भन्नु खोजेको के?
मैले भन्न खोजेको त्यही आशंका छ।
यसमा चलखेल भयो के हो?
र कतिपय भिडियोहरू तपाईँले सामाजिक सञ्जालमा हेरिरहनु भएको छ कि त्यहाँ बाक्साको बारेमा, मतपेटिकाको बारेमा अनेक कन्ट्रोभर्सियल कुरा आएको पनि तपाईँले देख्नु भएको छ।
त्यो अवस्था थियो र त्यो वातावरण थियो र यतिकै त सुरक्षा निकाय चौतर्फी रूपमा सुरक्षा निकायले हाई अलर्टमा बसिरहेको थियो, सुरक्षा दिइरहेको थियो।
भन्छन् त मान्छेले, ए बाबा, एउटा कुरो के भने तपाईँ आँखा झिमिक माल गायब भन्ने पनि हुनसक्छ। र अर्को तपाईँले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वजन हिताय बहुजन हिताय भनेर सुशीला कार्की बडो देवी तुल्य पल्टिएको होइन, तर सुशीला कार्कीलाई राष्ट्रपति बनाउने प्रबन्ध हुँदैछ। बारबरा फाउन्डेसनले यो सरकार
होइन, सुशीला कार्की राष्ट्रपति बन्दैमा तपाईँलाई के को टाउको दुखाइ?
किन टाउको दुखाइ हुँदैन? सुशीला कार्की होइन, सुन्नु, सुशीला कार्कीजी,
कसरी? ल ठ्याक्कै भन्नुहोस्। अब देशको यो विषम परिस्थितिमा देश सङ्कटको परेमा देशलाई सम्हालेर एउटा जुन एउटा सेफ ल्यान्डिङ गर्नुभएको छ,
यस्तो लाटो गाँडो तर्कमा म बहकिन्न, म भावुक हुन्न, किनभने सुशीला कार्की त्यो
त्यो हिजोको दिनमा सम्हाल्न त कोही आएको थिएन नि, देख्नुहुन्छ।
ए बाबा किन आएको थिएन, किन आउँदैन थियो? त्यो परिस्थिति उहाँहरूले सृजना गरेको हो। आफै बोक्सी आफै धामी भने जस्तो स्थिति हुँदैन। अनि अर्को कुरो के भने सुशीला कार्की
हेर्नुहोस् त, बाको हातमा देश जाँदा के हुनुहुन्छ, के हुँदो रहेछ, आमाको हातमा जाँदा के हुँदो रहेछ,
बारबरा फाउन्डेसन, केपी ओलीसँग तुलना हुन्छ सुशीला कार्कीको। सुशीला कार्की भनेको को?
ठ्याक्कै भन्नुहोस्, हुन्छ कि हुँदैन?
बारबरा
बाको हातमा जाँदा देशको अवस्था, देश कसरी चाहिँ सङ्कटमा पर्यो र आमाको हातमा जाँदा कसरी चाहिँ आफ्ना छोराहरूलाई नातिहरूलाई जसरी दिँदै हुनुहुन्छ देश,
फाउन्डेसन जसले सङ्कट पार्ने नै सुशीला कार्की हो।
कसरी?
सुशीला कार्कीहरू, बालेन शाहहरू, रवि लामिछानेजीहरू आधारमा यो किन फैलाउनु पर्यो?
र आधारहरू के छन् ल ठ्याक्कै भन्नुहोस् त।
दर्जनौ छन्। त्यो जेनजी मोमेन्ट कसले प्रायोजन गर्यो? अनि तिनीहरूलाई जिउँदो छोड्नु नहुने, मर्न दिनुपर्ने भन्ने को? सुशीला कार्की होइन, हिंसा मचाएको होइन। अनि त्यसपछि कुन जेनजीले चाहिँ सुशीला कार्कीलाई 84को चुनाव 82मा गर भनेर असाइनमेन्ट दिएको थियो? यो सबै कृत्रिम तरिकाले राज्य कब्जा गर्ने एउटा विधि हो।
अहिले सुशीला कार्कीजीलाई आमाको रूपमा हेरिएको छ, एउटा देवीको रूपमा हेरिएको छ।
र फ्री तिब्बत मोमेन्ट तपाईँ हेर्नुहोस्, तपाईँकै आमा छन् छैनन्, तपाईँ नि हेर्नु, सुमसुम्याउनु, चुम्माचाटी गर्नु तपाईँको कुरा हो।
बालेनजीले त भन्नुभयो तपाईँको नेतृत्वले गर्दा आज लोकतन्त्र बचेको छ भन्नुभयो,
मेरो त आमा होइन, मेरो आमा म मान्दिनँ।
तर देवीको रूपमा मानेको तपाईँ भन्नु, तपाईँ त शैतानको रूपमा देखिरहनु भएको छ अहिले।
सुशीला कार्की होइन, मैले के रूपमा देखेँ मेरो कुरा हो, एक्जाजरेट नगर्नुहोस् होइन।
के हो यो?
मैले उहाँलाई एउटा राष्ट्रवादी शक्तिको रूपमा देख्न सक्दिनँ र उहाँ नियोजित रूपमा आउनु भएको छ र फ्री तिब्बत मोमेन्ट मचाएर नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत नेपाललाई युद्धग्रस्त बनाउन भविष्यसम्म उहाँले रणनीतिक भूमिका खेल्नु भएको छ। उहाँले सुदन गुरुङ जस्ता झल्लुरामहरूलाई काखी च्याप्नु भएको छ। र बालेन शाह तपाईँहरूको लागि कति न ठुलो होला, कोही देउता बनेको छैन। यस्ता प्रधानमन्त्री कति आउँछन् कति जान्छन्। रवि लामिछानेले उहाँ प्रधानमन्त्री नमान्ने जस्तो सङ्केत देखाइसके, हर्क साम्पाङले फेरि पेट्रोलमा आगो हालिसके। बरु रवि लामिछाने जवाफदेही हुन्छन्।
हर्क साम्पाङले त भन्नुभयो बरु बालेन भन्दा यो अवस्थामा त सही त रवि लामिछाने छन् प्रधानमन्त्रीको लागि उम्मेदवार भन्दै हुनुहुन्छ, के हो कुरो?
अब हिजोसम्म बालेनको अनुहार भजाएर मधेसमा थुप्रो सिट हासिल गर्न प्रयोग गरेको भन्ने शङ्का छ।
होइन, राजसभाले त्यसरी अभिव्यक्ति दिएको छैन।
15 सालमा स्वाभाविक हिसाबले बीपी कोइरालाले राणा शासन सुवर्ण शमशेर मार्फत फर्किन्छ कि भन्ने डरले, दरबार हाबी हुन्छ कि भन्ने डरले गणेश मान्जीहरूलाई प्रयोग गरेर पहिला 15 साल अगाडि चाहिँ सुवर्ण शमशेरजीलाई प्रधानमन्त्री भनेर घोषणा गरिएको रहेछ। यसरी लिखितम रूपमा त होइन, मौखिक रूपमा।
हो,
पछि सुवर्ण शमशेरलाई होइन, आफै संसदीय दलको नेता बन्न जे खेल खेल्नुभयो, रवि लामिछानेले पनि आफ्ना बहुमत सांसदद्वारा आफैलाई संसदीय दलको नेता बनाउने प्रपञ्च गरे भने तिनका माइबापहरू ले भोलि नाकमा नत्थी लगाउन सक्छ।
होइन पुण्य सर, ल ठ्याक्कै भन्नुहोस्। अब राजसभाले जुन हिजोका दिनमा जनता माझ जाँदाखेरि बालेन शाहलाई भावी प्रधानमन्त्री भनेर जसरी नाम सिफारिस गरेको थियो, जुन उद्घोष गरेको थियो, के छ ठ्याक्कै भन्नुहोस्। अब बालेनलाई प्रधानमन्त्री बनाउँछ या आफै प्रधानमन्त्री आफ्नै नेता या रवि लामिछाने आफै प्रधानमन्त्री बन्छन्?
यस्तो हो कि बालेन शाहलाई उनीहरूले प्रधानमन्त्री भनेर उनीहरूले मात्रै होइन, भारतीय मिडिया, पश्चिमा सबै यो योजनाबद्ध तरिकाले घोषणा गरेको।
हो।
यहाँ रवि लामिछानेहरूले भन्दा पहिल्यै भारतमा लक्की विष्टहरूले कसरी भने त, यो त रहस्य भएछ। त्यसकारण भोलि हुनसक्छ सिएनएनले हिरोजको घोषणा गरेर उनलाई, बीबीसीले वर्ष व्यक्ति घोषणा गरेर, टाइम्सले पोलिटिसियन अफ the year घोषणा गरेर बिरुदावली गाउला। तर त्यति हुँदैमा पनि कुन्नी के जातिलाई धोएर गला हुँदैन, के अरे गाई हुँदैन भने जस्तै अवस्था हुन्छ। बालेन शाह, रवि लामिछाने भनेको राजनीतिक फिल्डका व्यक्ति होइनन्। एउटा मानिस क्लिनिकमा बस्यो भन्दैमा, मेडिकल दोकानमा बस्यो भन्दैमा त्यो डाक्टर हुँदैन, एमडी एमबिबिएस हुँदैन र त्यसलाई अपरेसन गर्न दिइँदैन।
हो।
एउटा मान्छेले तपाईँको इन्जिनियरको सामान झोला तोला बोक्यो भन्दैमा त्यो इन्जिनियर हुँदैन। त्यसै गरी राजनीतिमा आए चासो गरे भन्दैमा तिनीहरू राजनीतिकर्मी हुँदैनन्। ऊ तपाईँहरूले पनि बोकेर हिँड्नु भएको थियो नि, एउटा टिकटकतिर ट्याउ ट्याउ गर्ने मान्छे, जनताले देखाइदिए त। हुन त जनता धेरै ठाउँमा झुक्किएका छन्, मने मने म्या म्या भनेर बाख्रा पाठा छ, भोट माग्नेलाई पनि जिताइदिए। अब संसद भने त कस्तो थलो हुने हो भने नौटङ्कीबाजहरूको क्लब हुने भयो क्या, परिपक्व मान्छे छैनन्।
हो।
याद गर्नु होला बालेन शाहजी, म तपाईँलाई भन्छु, कुनै समय राजेश खन्नाको स्टारडम सातौँ आसमानमा थियो, पछि त्यही राजेश खन्ना डिप्रेसनमा गयो।
हो।
गगन थापा जहाँ उभिन्थे त्यहाँबाट लाइन सुरु हुन्थ्यो, प्रचण्ड जहाँ टेक्थे त्यहाँ मन्दिर बनाउन खोज्थे, त्यति पनि लाग्दैन। बालेन शाहहरूको ओह्रालो यात्रा निकै छिटो सुरु हुन्छ। अबको 5-7 वर्षभित्र तपाईँहरूले मेरो इन्टरभ्यू लिनुहुनेछ र म आत्मविश्वासका साथ भन्छु, अहिले बालेनको ठाउँमा हामी पुग्नेछौँ। याद गर्नुहोला, अहिले यिनीहरूले गर्ने तेरि बालेन शाह जस्तो कमसल कमजोर मान्छेले देख्छन्, बालेन भन्दा त म 1000 गुणा योग्य मान्छे हो नि।
के सपना देख्नुहुन्छ होइन?
मैले त देश जनता विकास समृद्धिको लागि काम गरेको छु, गरिब दुखी रोगी असहायलाई लाखौँ लाख सहयोग गरेको छु। मसँग क्षमता छ, प्रतिभा छ, इमान्दारिता छ। मैले सिंहदरबार चलाउने स्क्रिप्ट लेखिनँ, म कुनै लुसिफरवादी होइन, म देशभक्त हुँ, म त डिजर्भ गर्छु नि। भगवान्को कृपा रहेर यो भ्रमको तुवालो मेटियो भने why not, अवश्य।
अब पुण्य सर, यो राजसभाको यो दुई तिहाईको सरकारको समय अवधि कति देख्नुहुन्छ तपाईँले?
र अर्को कुरो,
ठ्याक्कै भन्नुहोस्।
अब यिनीहरू हेर्नु, अक्सर यो लोक रिजाइबाट आएका शक्तिहरू पदको भागभन्डा नमिलेर आफै गाँड कोराखोर भुँडी फोराफोर यदुवंशी लडाइँ गरेर सिद्धिएका छन्। हो, हामीलाई गलत साबित गर्नु न, हामीले बोलेका कुरामा हामीलाई पश्चाताप होस्। ओहो, मैले सोचेका थिएँ यिनीहरू वास्तवमा स्टन्ट गर्छन्, यिनीहरू लुसिफरवादी हुन्, यिनीहरूले वास्तवमा भन्ने हो भने काम गर्न सक्दैनन्, गरे जस्तो गर्छन्, यिनीहरूले एसपिपी सम्झौता अथवा त्यही टाइपको अमेरिकी सैन्य रणनीतिसँग जोडिएको इन्डो पेसिफिक स्टडिजसँग सालनाल जोडिएको प्रोजेक्टहरू पास गर्छन्, यिनीहरूले यो गर्छन् ऊ गर्छन् भनेर हामीले जो पूर्व अनुमान गरेका छौँ, हामीलाई फेल खुवाइदिनुहोस्।
हो, सहकारी पीडित
होइन, तपाईँ त दूरदृष्टि नेता पर्नुभयो, ठ्याक्कै भन्नुहोस् न, समय अवधि कति देख्नुहुन्छ तपाईँले?
होइन। अब सुन्नु न, बाचा पत्र अनुसार सरकार बनेको 100 दिनमा यिनीहरूले राज्य कोषबाट 1 रुपियाँ नलिकन सहकारी पीडितको पैसा फिर्ता गरून्, 15,000 मेगावाट बिजुली 5 वर्षमा उत्पादन गरेर देखाउन्।
ठ्याक्कै 5 वर्ष हो। होइन, उनको त करार पत्रमै छ यो कुराहरू त, तपाईँले चिन्ता लिनु पर्दैन।
सुन्नुहोस् न, किन चिन्ता लिन्न?
समय अवधि के छ भनेको?
खबरदारी गर्छु, यो हुनै नसक्ने कुरा उनीहरूले गरिरहेछन्, जनतालाई उल्लु बनाएका छन्। तपाईँ उनीहरूको प्रवक्ता हो, माउथ पिस हो। नेपालको मिडियाको सबभन्दा ठुलो कमजोरी के छ भने तपाईँहरू सर्लक्कै प्रतिपक्ष हुनुपर्ने हो कि होइन? या सत्ताको चेयरमा कोही बस्छ, बालेन रविको समर्थन गर्छ भने तपाईँहरूले व्याख्याक्ति पार्नु पर्नेमा तपाईँहरू उसकै विरुद्धावली गाउनुहुन्छ। हिजो तपाईँहरूले हिजोदेखि सरकारको आलोचना गरे, आज सबै रासोपाको प्रवक्ता तपाईँहरू कसरी हुनुभयो, कसरी उसको डिफेन्स गरिरहनु भएको छ भनेपछि गर्नुहुन्न।
होइन, काम गरेन हामी खबरदारी गर्छौँ, गलतलाई गलत भन्न हामी सिक्छौँ, गर्छौँ।
तपाईँहरूको त्यो लक्षण छैन। तपाईँहरू सबै पल्टिसक्नुभयो, कोल्टिसक्नुभयो, पपुलिजमको पछाडि जानुभयो, भिडियो चलाउने रफू चक्करमा हुनुहुन्छ। त्यसो नगर्नुहोस्। पहिलो कुरो तपाईँ विपक्षीको रूपमा एउटा स्ट्यान्ड लिनुहोस्, विपक्षीहरूको माउथ पिस बन्नुहोस्, एउटा कुरो। दोस्रो कुरो हामीले खबरदारी गर्छौँ, मैले भनिहालेँ, हामीलाई गलत साबित गरिदियोस् न बालेन शाह, रवि लामिछानेले। मैले भनिरहेको छु उनीहरू राजनीतिक कलाकार हुन्, कलाकारिता गर्छन् र याद गर्नुहोला।
अब जुन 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 राष्ट्रिय स्वतन्त्र पार्टीले जुन चुनावी मैदानमा जाँदै गर्दाखेरि उसले करार पत्र सार्वजनिक गरेको थियो, जुन करार पत्रमा पहिलो एजेन्डा रहेको छ उसको भ्रष्टाचारीहरूलाई निर्ममता तरिकाले अगाडि बढ्ने र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भनेको छ।
अब प्रथम दृष्टिमा
के त ठुला माछाबाटै सुरु गर्छ होला, के गर्छ होला, तपाईँलाई के लाग्छ?
हेर्दा त्यो पब्लिसिटी स्टन्टको लागि गरिएको एउटा फाल्तु कागज हो र त्यो धोकापूर्ण झुटो बाचापत्र हो। त्यो उनीहरूले खारेज गर्छन्, किनभने उनीहरूभित्र जति भ्रष्टाचारी बाहिर खोजेर पाइँदैन। जसले टिकट बेचेकोसम्म समाचार आयो जनआस्था न्युजमा, टेलिफोन कन्भर्सेसनकै सबै कुरा चुइयो।
होइन पुण्य सर, हिजोका दिनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुँदाखेरि भुटानी शरणार्थीको फाइल खोल्दै खोल्दै गर्दाखेरि हिजो
फाइल उनले खोल्ने हो
जुन आर्जु अनि देउबा केपी शर्मा ओली मिलेर चाहिँ सरकार गठन गरेका थिए, जुन प्रचण्ड नेतृत्व सरकार भत्काएका थिए।
होइन? यो एउटा भ्रम,
अब चाहिँ कोसँग मिल्छन् होला, तपाईँलाई के लाग्छ?
यो भ्रमको पोका पन्तुरा पेन्डोरा बक्स नखोलौँ।
अब कसरी चाहिँ बस्छन् के त्यो ठाउँ देख्नुहुन्छ कि?
सुन्नुहोस्, फाइल खोल्ने भनेको Central Investigation Bureau of Police, CBI, CIB, अख्तियार वा तपाईँको सम्पत्ति शुद्धिकरणले, उहाँहरूले होइन। सरकार भनेको अर्कै बडी हो, त्यो जुडिसियरी होइन र त्यसको छिनोफानो अदालतमा हुन्छ। त्यसकारण कसले कसलाई फाइल खोल्ने भनेर हिजो भ्रम पारे जस्तो हुँदैन। अनि अर्को कुरो के छ भने उनीहरूले के चाहिँ गर्छन् भने सुन्नुहोस्, उनीहरूले
अब के त भ्रष्टाचारीमाथि निर्ममता भएर अगाडि बढ्छ कि बढ्दैन रासोपा, तपाईँलाई के लाग्छ? निर्मम भएर अगाडि बढ्छ कि बढ्दैन रासोपा?
सुन्नु न, प्रतिशोध लिनको लागि केही मान्छेलाई भ्रष्टाचारी करार गर्लान्, बिग्रिएका मान्छेलाई जेल हाल्लान्, बिग्रिएका पनि छन्, कति निर्गतिका छन्। हामीभित्र पनि कमजोरी छ, हामी पनि कमजोरीको धुलो टकटकाउँछौँ, रूपान्तरित हुन्छौँ, सच्याउँछौँ। म पो स्वस्थ छु, सबै म जस्ता छैनन् नि।
हो
हो, अस्वस्थ मान्छेहरूलाई हामी विदाई गर्छौँ, कारवाहीको लागि सिफारिस गर्छौँ। हामी अझ प्रतिबद्ध भएर विगतबाट पाठ सिकेर अगाडि बढ्छौँ। धुलो टकटकाउँदै हामी फेरि नयाँ फर्ममा उभिन्छौँ। गर्ने चाहिँ के हो भने अलिकति पपुलिस्ट काम गर्ने, विदेशबाट अनुदान सनुदान यताउता तानतुन गरेर केही गरेर यिनीहरूले अलि बजेट पपुलिस्ट बजेट ल्याउने, जनताको आँखामा छारो हाल्ने र कथित लोकप्रियताको आडमा जनतालाई अफिमको नसामा लट्ठ्याए जस्तै लट्ठ्याएपछि एसपिपी जस्ता स्टेट पार्टनरसिप प्रोग्राम, अस्ति अमेरिकी एम्बेसीको स्टेटमेन्टमा पनि आइसक्यो कि उनीहरू पार्टनरसिप गर्न चाहन्छन् नेपालको हकमा। सुरक्षा साझेदारी गर्ने भने खतरनाक कुरा हो। नेपालमा सैन्य अखडा राख्ने, 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने र नेपालमा चीन र अमेरिकाको द्वन्द्व गराएर नेपालको सार्वभौम सत्तालाई नै सङ्कटमा पार्ने यिनीहरूको जुन गेम प्लान छ त्यसमा हामी होसियार हुनुपर्छ।
हो
हामीले हाम्रा साथीहरू जो प्रतिपक्षको बेन्चमा हुनुहुनेछ उहाँहरू त्यहाँबाट लड्नुपर्छ, हामी सडकबाट लड्छौँ।
हो हजुर पुण्य सर, अब यतिखेर जुन सडकमा चर्को रूपमा आवाज उठेको 23 र 24 गते जसरी जेनजी आन्दोलनमा जसरी दमन गरियो, गोली ठोकियो, 22-23 जना संसद भवन अगाडि ढले, त्यसको छानबिनको लागि गौरी बहादुर नेतृत्वमा छानबिन आयोग बन्यो र जुन छानबिन आयोगले आज अन्तरिम सरकारलाई प्रतिवेदन बुझाएको छ, जुन प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र जिल्ला सुरक्षा समितिका अध्यक्षलाई फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ। के छ अब केपी शर्मा ओली पूर्व प्रधानमन्त्री त जेलको बाटो खुल्यो त अब?
सुन्नुहोस्, पहिलो कुरो आइजी साहब चन्द्र कुबेर खापुङ पहिलाको आइजीले बिबिसीमा मेरो कल के अरे किलो वान कल साइन भएको जुन आवाज आएको छ त्यो एआईबाट बनाएको हो, मिडिया ट्रायल हो भन्नुभयो।
कल साइन
उहाँले यसमा कतै पनि कानुनी रूपमा प्रधानमन्त्री वा रमेश लेखक गृहमन्त्रीको संलग्नता देखिँदैन भन्नुभयो।
तर छानबिन आयोगले सिफारिस गर्यो, छानबिन आयोगलाई मान्दैन भन्ने।
सुन्नुहोस्, सुन्नु न मेरो कुरो, त्यो म भन्दैछु तपाईँको कुरा। त्यो यदि उहाँलाई केपी शर्मा ओली वा रमेश लेखक कानुनी रूपमा मुछिएको भए माया दया गर्थे, चुम्माचाटी गर्थे, उहिले जेल हाल्थे। पहिलो कुरो। दोस्रो कुरो, चेन अफ कमान्ड अलिकति तपाईँ बुझ्नुहोस्। त्यो चेन अफ कमान्ड भने नैतिक जवाबदेहिता एउटा कुरा हो, तर चेन अफ कमान्ड भनेको चेन अफ कमान्ड हो। जिल्ला सुरक्षा समितिको हुनसक्छ, तर प्राइम मिनिस्टरलाई कानुनी रूपमा के हुन्छ भन्ने कुरो आयोगले त सिफारिस गर्ने हो, सरकार पूर्वाग्रही छ, बालेनले त्यसको कार्यान्वयन गर्ने होला, होइन यिनीहरूले जेल पनि हाल्न सक्छन्, होइन?
बालेनको सरकार भयो भने 24 घन्टामा ओलीभित्र खोरभित्र,
सुन्नु न, तर बालेन अदालत त होइनन्, अदालतले छानबिन गर्छ यो विषयमा, होइन? त्यस कारणले आज सुन्नु न, आज अरूको लागि खनेको खाडलमा भोलि आफै पनि झाकिन्छन् नि।
खोरमा त जाने भयो नि।
सिंहदरबार जलाउने स्क्रिप्ट लेखेका पनि त हामीले भुलेका छैनौँ। जेनजी आन्दोलनमा मर्न उक्साएको पनि त तपाईँले त्यो सबै पढ्नु भएको छैन नि त।
तर छानबिन आयोगले देखेन त, छानबिन आयोगले देखेन।
7-8 जना त राजसभाबाट जितेका सांसदहरू पनि यदि निष्पक्ष ऊ हुने भने 7-8 जना होइन, 30-40 जनाकै सांसद पद जान्छ भनेर भनिन्छ, होइन? त्यो सबै आउला। अब हिजो 46 सालमा जनार्दन लाल मल्लिकको नेतृत्वमा गठन भएको मल्लिक आयोगको प्रतिवेदन पनि डस्टबिनमा फ्याँकियो।
हो
63को आन्दोलनको दमनकारीहरूको प्रतिवेदन सार्वजनिक खासै गरिएन। रायमाझी आयोगको प्रतिवेदन रद्दीको टोकरीमा फ्याँकियो र रायमाझी आयोगले दोषी ठहर गरेको कमल थापालाई नै पछि मन्त्री बनायो, त्यो पनि गृहमन्त्री। भनेपछि ठिक छ, ल प्रमाण र तथ्यको आधारमा कसैले गल्ती गरेको छ भने त्यसलाई नहाल्नु हामी भन्दैनौँ, तर पूर्वाग्रह साध्नु हुँदैन। यदि केपी शर्मा ओलीज्यूलाई कारवाही गर्ने कुरा गरिन्छ भने अनुसन्धानको दायरामा सबै आउनुपर्छ, चाहे अहिले राजसभामा बसेका हुन् चाहे बाहिर बसेका। तपाईँ र म आउँदैनौँ, किनभने तपाईँ र हाम्रो संलग्नता छैन। त्यही भएर दुधको दुध पानीको पानी छुट्याउने गरी अनुसन्धान होस्।
ल, जसपत हार भयो, यता अब जेलभित्र जेलको बास हुने भयो होइन, जेलको बास हुने भयो।
ए हार र जित हुन्छ के, हार र जित हुन्छ ए मेरो भाइ, हार जित हुन्छ।
यहाँ त यो पो छ बुढेसकालमा
केपी जेलको बास हुन्छ कि हुँदैन? तपाईँ अदालत हो र तपाईँले ठिक क्लियर गर्न।
होइन, सिफारिस गरिसक्यो, सिफारिस गरी त अब त्यो अनुसार त काम कारबाही गर्नु पर्यो।
हिरासतमा जुडिसियल कस्टडी, सुन्नु, जुडिसियल
अब जनताको निराशा छ, सडकमा वितृष्णा छ, जसरी पनि यही निराशा वितृष्णाले बहुमत दिएको छ, नयाँ सरकार आउँदैछ।
उनीहरूले गर्ने त्यति त हो, उनीहरूसँग कुनै देश बनाउने योजना छैन।
हिजोका दिनमा यही काम गरेन भनेर त निराशापन परेको हो,
हो, तपाईँलाई अब अमेरिकी सेना विदेशी सेना आएर तपाईँको मुखमा बम पड्काइसकेपछि अनि देख्नुहुन्छ तपाईँले, अनि पछुताएर ओहो हामीले त के के न भनेछौँ भन्ने हुन्छ तपाईँलाई। अब नेपालमा विदेशी इरानसँग युद्धमा थिए अरब देशहरू, तर त्यो ठाउँमा सैन्य अखडा अमेरिकाको हुनाले के भयो, यहाँ अमेरिकाले सैन्य अखडा राख्न खोजिरहेछन्। तपाईँको देशमा आएर ताण्डव गरिसकेपछि अनि तपाईँको बल्ल होस खुल्छ क्या। अनि अब 6-8 महिनापछि तपाईँको यी सबै क्यामेरा नचल्ने गरी बालेनहरूले एउटा नीति ल्याएपछि अनि देख्नुहुन्छ तपाईँले, आउँछ, हेरिराख्नु न, आउँछ कि आउँदैन।
त्यो अवस्था आउँछ, त्यो तानाशाही प्रवृत्ति आउँछ। तपाईँले
ल,
अब ठ्याक्कै भन्नुहोस्, यो अन्तिम के अरे यो अब रबि र बालेनको यो सरकारले अब काम कारबाही कसरी बढाउला, तपाईँलाई के लाग्छ?
अब पहिला त रबि र बालेनको बिचमा फाटो आएर यिनीहरू नै 6-8 महिनामा टुक्रिने हुन् कि फेरि हङ पार्लियामेन्टको स्थिति आउँछ कि भन्ने पनि देखिन्छ।
हिजोका दिनमा जसरी यो निर्वाचनले निकास दिँदैन भन्थे नि, अब के भन्नुहुन्छ, तपाईँको भनाइ के छ?
होइन, निर्वाचन 2/3 ल्याएको त्यस्तो आदर्शवादी बीपीको सरकार टोपल डाउन भयो, चलेन 5 वर्षसम्म। केपी शर्मा ओलीज्यूको पहिला 2/3 नजिकको सरकार,
तर यतिखेर जनताका भुइँ मान्छेका रबि बालेन जस्ता नेताहरू आएका छन् त।
यिनीहरूसँग कुनै क्रान्तिकारी सोच छैन, देशभक्त मान्छे होइनन्। मैले भनिहालेँ, यो अल्लाहरै गीत गाएर आएका ठिटाठिटीहरूसँग न राजनीतिक प्लान छ।
ए हिजोका दिनमा मान्छे मारेर गोली ठोकेर आउनुपर्ने हो यिनीहरूले?
अनि यिनीहरूले चाहिँ के गरेका छन्, बुद्धको शान्तिको माला जपेका छन्। तपाईँलाई म अघिदेखि के भनिरहेको छु, तपाईँसँग त अब इन्टरभ्यू पनि मलाई गर्न मन छैन। अघिदेखि के भनिरहेको छु भने तपाईँले खबरदारी गर्नुपर्छ, तपाईँको आँखा फुटेका छन्, तपाईँले जेनजी मुभमेन्टमा यिनीहरूको भूमिका देख्नु भएको छैन, यिनीहरू कसरी हिँडेका छन्, कसरी स्टेटमेन्ट दिएका छन्, कसरी मान्छे मर्न भड्काएका छन्, के के गरेका छन्, यो तपाईँले देख्नु भएको छैन। यहाँ कहाँ कहाँबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सेटिङ भयो, तपाईँले त आँखा च्यातेर हेर्नु पर्थ्यो नि त।